कागतीबाट मान्छेले के प्रेरणा पाउन सक्छ? मान्छेले केही नयाँ कुरा सिक्न आफ्नै घर, आँगन, भान्सा, करेसा बारीलाई राम्रोसँग निहाले पुग्छ। यो दुनियाँमा प्रेरणा नदिने चिज सायदै भेटिएला। अघिल्लो एपिसोडमा हामी खुर्सानीबाट मान्छेले के प्रेरणा पाउन सक्छ भन्ने बारे कुरा गर्यौं। तपाईको मायाले आज हामी कागतीबाट मान्छेले के प्रेरणा पाउन सक्छ भन्ने बारे अर्को प्रेरणादायी प्रसंग पस्कन सफल भएका छौं। सुरुमा कागती बारे तथ्य जानौं है त। कागतीको उत्पत्ति भारतबाट भएको मानिन्छ। कागतीमा भिटामिन सी अधिक मात्रामा पाइन्छ, जसको अभावमा मान्छेलाई स्कर्भी भन्ने रोग लाग्दछ। निरन्तर निश्चित मात्रामा कागती खानाले मान्छेको रोग प्रतिरोधात्मक क्षमता बढ्छ, क्यान्सर जस्ता जटिल रोग लाग्नबाट बचाउन पनि मद्दत गर्छ। कागतीको काम नलाग्ने कुरा केही छैन। कागतीको रस, बोक्रादेखि लिएर कागतीको बिया पनि अति नै उपयोगी छ। तर ख्याल गर्नुहोस्, कागतीको बिया भने खान योग्य छैन। कागतीको बियालाई बिउको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। कागतीको रस र बोक्रालाई भने खान मिल्छ। कागतीको रस अमिलो हुन्छ, जसलाई भिनेगरको रूपमा प्रयोग गर्न सकिन्छ। कागतीको रस राखेको चियालाई एक्चुअली लेमन टी भनिँदैन, खासमा यसलाई रसियन टी भनिन्छ। कागतीको पातलाई समेत ग्रीन टी को रूपमा प्रयोग गर्न मिल्छ। कागतीको बोक्राबाट सुगन्धित तेल निकाल्न सकिन्छ। नुहाउँदा कागतीको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। रक्सी पिउन भन्दा अगाडि वा रक्सीसँगै कागती राख्दा शरीरमा लामो समयसम्म पानीको मात्रा रहिरहन सहयोग गर्छ। तर रक्सी खाएको भोलिपल्ट ह्याङओभर निकाल्न कागती प्रयोग नगर्नुहोस्, यसले तपाईको टाउको झन बढी दुखाउँछ। कागतीलाई घर, पसल र गाडीमा राख्नुका धेरै अर्थ छन्। एउटा त यसो गर्दा कीट पतङ्ग कागती भएकोतिर आउँदैनन्। अर्को कारण भनेको पहिलेदेखि नै कागतीलाई प्राथमिक उपचारमा उपयोग गरिन्छ। कागती देख्दा र सुन्दा पनि मुखमा पानी आउँछ। यस्तो किन हुन्छ भने हामीलाई कागती अमिलो हुन्छ भन्ने कुरा हाम्रो जिब्रोले पहिले अनुभव गरेको हुन्छ। कागती देख्दा र सुन्दा मात्रै पनि हाम्रो दिमागले कागतीको टेस्ट याद गर्दछ। दिमागको मेडुला अब्लङ्गाटा भन्ने पार्टले एसिटाइल कोलिन र नन एड्रेनालिन भन्ने न्युरोट्रान्समिटर निकाल्न आदेश दिन्छ। फलस्वरूप मान्छेको मुखमा र्याल आउने हो। अब कागतीबाट मान्छेले के प्रेरणा पाउन सक्छ त, यसबारे चर्चा गरौँ है त। कागती मात्रै एउटा त्यस्तो चिज हो जो नेगेटिभ एनायन चार्ज युक्त छ र पनि यसका यति धेरै फाइदाहरू छन्। हाम्रो शरीरमा उत्पादन हुने गरेका विकारयुक्त पदार्थलाई शरीरबाट बाहिर निकाल्न यही नकारात्मक चार्ज युक्त एनायनिक कागती उपयोग सिद्ध छ। तपाई पनि खराब मान्छे र खराब आचरण व्यवहारका विरुद्ध उत्रिन केही बेरका लागि नेगेटिभ हुनै पर्छ। त्यस्ता विकारयुक्त मान्छेका अगाडि तपाई पोजिटिभ बन्नु भनेको नेगेटिभिटीलाई प्रमोट गर्नु बराबर हो। डायमन्ड कट्स डायमन्ड अथवा फलामले फलाम काट्छ भने जस्तै नेगेटिभ मान्छेप्रति नेगेटिभ नै बन्नुहोस्। तर एउटा कुरा एकदमै ख्याल गर्नुहोस्, तपाई नेगेटिभ केही समयका लागि मात्र हुने हो, त्यो मान्छे वा व्यवहारका लागि मात्र हो, अरूका लागि तपाई पोजिटिभ नै हुनुपर्ने हुन्छ। होस गर्नुहोस्, तपाई अफिसको रिस घरमा अथवा घरको रिस अफिसमा पोख्न सक्नुहुन्न। एउटाले रिस उठायो भन्दैमा अर्कोमा रिस खन्याउन पनि मिल्दैन। यदि एउटाको रिस अर्कोमाथि पोख्नुहुन्छ भने दोष अरूको होइन मित्र, दोष तपाईकै हो। यो कुरा घाम जत्तिकै छर्लङ्ग छ। तपाई पनि यो कुरामा स्पष्ट हुनै पर्छ। यो पनि बुझ्न अति जरुरी छ कि धेरै नेगेटिभ मान्छेसँग संगत सकेसम्म कम गर्नुहोस्। धेरैजना नेगेटिभ मान्छेसँग तपाई धेरै समय नकारात्मक बन्दा बन्दै स्वयं तपाई पनि पोजिटिभ काम कुरामा समेत नेगेटिभ बन्न सक्ने सम्भावना प्रबल हुन जान्छ। तसर्थ जसरी कागती केही समयको लागि अमिलो हुन्छ, त्यसरी नै तपाई पनि केही समयको लागि अमिलो बन्न सक्नुहुन्छ, तर सधैँभरि अमिलो बन्न भने हुँदैन। जसरी हाम्रो दिमागले कागती देख्दा, सुन्दा र सोच्दा मात्रै पनि हाम्रो मुखमा र्याल आउँछ, तपाई पनि अधिकांश समय जेलाई देख्न, सुन्न र सोच्न चाहनुहुन्छ, तपाईको शरीरले पनि त्यसै अनुरूप केमिकल उत्पादन गर्दछ।
तपाई घरमा एक्लै हुनुहुन्छ, घुम्न जान सकिरहनु भएको छैन, बिरामी हुनुहुन्छ, हिँडडुल गर्न पनि गाह्रो छ, विविध कारणले मिठो मिठो खानेकुरा खान सकिरहनु भएको छैन, वा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन सकिरहनु भएको छैन, वा ब्रेकअप भएर टेन्सन लिएर बस्नु भएको छ, वा क्यारियरको बारेमा चिन्ता लिइरहनु भएको छ भने तपाईको जिन्दगी जस्तो सुकै अवस्थाबाट गुज्रिरहे पनि त्यसलाई तुरुन्तै ठिक पार्न त सकिँदैन होला। कसैसँग पनि यसको जादुको छडी त नहोला, तर तत्कालका लागि भने तपाईले राम्रो कल्पना गरे मात्र पनि तपाईको अवस्था थप बिग्रिन पाउँदैन। शरीरले तपाईले कल्पना गरे अनुसार नै केमिकल उत्पादन गर्छ, जसले गर्दा तपाईलाई निकै फाइदा पुग्न सक्छ। यस्तै यस्तै सृजनात्मक उत्प्रेरणाको लागि बेस्ट क्रिएटिभ मोटिभेसनलाई सम्झने प्रयास गर्नुहोला। तपाईको माया नै हाम्रो लागि सबैभन्दा ठूलो प्रेरणाको स्रोत हो। आजलाई यति नै, फेरि अर्को एपिसोडमा भेटौँला। तपाई जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईको समय शुभ रहोस्।